नमस्कार, हजुरको परिचय पाउन पहिला।
हजुर नमस्कार। मेरो सविता आचार्य हो।
सविता आचार्य, घर कता हो?
घर मैले कोटेश्वर बस्छु।
कोटेश्वर बस्नुहुन्छ।
हजुर।
स्थायी घर चाहिँ सर लालबन्दीमा।
सर्लाही लालबन्दी। हजुर।
अब गुरुसँग कसरी जोडिनुभयो, के माध्यमबाट, कसरी, के कारणले?
गुरुसँग जोडिन चाहिँ मेरो हस्बेन्ड पहिला सुरुमा जोडिनु भयो। उहाँले चाहिँ युट्युबमा देख्नुभएछ। उहाँ युट्युबको भिडियो हेर्दै जाँदा उहाँले त्यो देख्नुभयो अनि उहाँ जोडिनु भयो पहिला चाहिँ।
भिडियोहरू
अनि त्यसपछि चाहिँ उहाँ जोडिनु भएको लगभग 2 वर्षपछि चाहिँ अनि म पनि त्यसमा अलि हस्बेन्ड हजुर हजुर
इच्छा लाग्यो, कसरी, के कारण केही थियो अथवा परिवारमा केही समस्या?
परिवारमा थियो, बच्चा केटाकेटीमा समस्या थियो।
कतिजना छोराछोरी कि हजुरको?
एउटा छोरा एउटा छोरी हुनुहुन्छ।
कति उमेर कत्रो हुनुहुन्छ अहिले?
छोरी 11 वर्षको, बाबु चाहिँ 4 पुगेर 5 वर्ष लागेको।
अनि कसलाई अलिकति समस्या भएको बाबु?
बाबुलाई पनि समस्या बाबुलाई भएर अनि
कस्तो केही भन्न मिल्नेसम्म अब के हो कसो मिल्छ भने अथवा के?
बाबुको चाहिँ कानको समस्या हो, समस्या कानमा पनि समस्या।
ए हजुर।
अनि बाबुको त्यो अटिजम भन्ने हुँदो रहेछ, एउटा अटिजम अनि एउटा हाइपर पनि रहेछ बाबुको।
अनि यहाँ देखाइयो सबैतिर धेरै ठाउँमा,
सबैतिर देखाइएपछि अनि खाइयो गरियो, दबाई पनि धेरै ठाउँ गरियो, हस्पिटल पनि लग्यो सबैतिर।
औषधि पनि खाइयो,
अथवा हस्पिटल लगेपछि ठिक निको हुने नै भएन, काहीँ पनि जहाँ लगे पनि ठिक भएन बाबुलाई चाहिँ। अनि हामीले दरबार लगेर उहाँ दरबारमा
जाने निर्णय कसरी गर्नुभयो? अब त्यो एकचोटि भिडियो हेर्ने बित्तिकै जाउँ भन्ने लाग्यो कि कसैले जाउँ भन्नु?
होइन, श्रीमान जानुभयो, उहाँले गएर सबै प्रक्रियाहरू गर्नुभयो पहिला, जस्तो वान डे गर्ने ओर्ने सबै गर्नुभयो। अनि त्यसपछि बाबुलाई त्यो भएपछि अनि हामी पनि अनि बाबु लिएर म पनि अनि गएँ। 2 वर्ष, म 2 वर्ष 3 वर्ष भयो म गएको दरबार जाँदा।
यो 3 वर्ष अगाडि जानुभएको थियो। कति समय जानुभयो, बस्नुभयो गुरु कहाँ
हजुर 3 वर्ष। म त हामी त वान डे गरेर फेरि आयौँ अनि जाने आउने गरिरह्यौँ, उहाँ बसिनौँ कि उहाँ जाने आउने जाने आउने भइराख्यो।
दरबारमा? गरिरहनु। कति समय लाग्यो अनि त्यो बाबुलाई निको हुन?
बाबुलाई निको हुन लगभग 2 वर्षमा अहिले बाबु राम्रोसँग बोल्ने ओर्ने सबै राम्रो, त्यो हाइपरहरू सबै ठिक भयो, उसको अटिजम पनि अहिले छैन, बाबुलाई अटिजमहरू सबै ठिक भएको छ
अनि गुरुबाट के आदेश निर्देशन भयो, अनि गुरुसँगको संवाद कस्तो भयो, हजुरलाई कस्तो अनुभूति भयो? ठिक हुन्छ, गुरुको शरणमा परेपछि राम्रो हुन्छ भन्नुभयो, गुरुले के भन्नुभयो, अलिकति हामीलाई सुन्न मन लाग्यो।
सर। हजुर गुरुले भन्नुभयो अब बाबुलाई लेपन सबभन्दा उता लेपन लगाउनु भयो भने लेपन लगाउँदा ठिक हुन्छ भनेर भन्नुभयो बाबुलाई। हामीले गुरुलाई भेट्यौँ, गुरुसँग संवाद गर्दा गुरुले ठिक हुन्छ भनेर भन्नुभयो। अनि उसलाई लेपनहरू लगाउन थालियो। गुरुको अब भिडियोहरू हेर्ने, रुद्रीहरू हेर्ने ओर्ने सबै गरेपछि लेपन कन्टिन्यू गरिरहेछ लेपन बाबुलाई। अनि लेपन लगाएको साथमा टाउकोमा र पेटमा लगाउनु पर्ने हुन्छ।
लेपन भन्नाले के यो शरीरमा कि यहाँ मात्र टाउकोमा? ए पेटमा लाउनुपर्छ।
एउटा उहाँ उहीँ दरबारबाट लिएको छ लेपन, त्यो लगाउनलाई टाउकोमा लगाउने एक दिन एक दिन पेटमा लगाउने गरेको छौँ लेपन।
हजुर।
लेपन लगाएपछि बाबुमा धेरै राम्रो सुधार हुँदैछ अहिले।
अनि तपाईँ दीक्षा पनि लिनुभयो?
अनि म आफूमा, हजुर म आफूमा पनि एक्सिडेन्ट परेर खुट्टा भाँचिएको थियो, अनि यो पनि दुख्ने ओर्ने हुन्थ्यो। अनि उहाँ दरबार गएर आएपछि यो पनि सब ठिक भएको, यो सबै खुट्टा दुख्न पनि ठिक भयो, टेकेर पनि अलिक खल्ट्याङ खल्ट्याङ अलि खल्च्याङ खल्च्याङ हुन्थ्यो, त्यो पनि सबै ठिक भयो, अहिले राम्रो भएको छ अहिले मेरो।
अनि जस्तो गएर जाने बित्तिकै यो दीक्षा लिने कुरा चाहिँ अब केही समय जाने आउने गरेपछि अब म दीक्षै लिन्छु भने कहिले
लगभग एक वर्ष चाहिँ बाबु अलि सानो भएको कारणले म जान आउन अलि, अब श्रीमान पनि बाहिर हुनुहुन्थ्यो, उतैबाट जाने आउने, यहाँ आएको बेलामा टाइम नभएर अनि मैले चाहिँ 1 वर्षपछि चाहिँ गएँ दीक्षा लिनको लागि। पहिला मन्त्र दीक्षा लिएर आएर अनि अस्ति 9-10 महिनामा फेरि तन्त्र लेभल 1मा अहिले जब गर्दैछु, तन्त्र लेभल 1मा कन्टिन्यू गर्दैछु।
त्यो दीक्षा लिएपछि झन् राम्रो हुँदो रहेछ?
हजुर झन् राम्रो, धेरै राम्रो, बाबुलाई पनि धेरै राम्रो हुँदै गएको छ। दीक्षा लिएर आइसकेपछि चाहिँ बाबुमा धेरै राम्रो छ।
के कस्तो परिवर्तनहरू आउँदो रहेछ आफूलाई चाहिँ मनमा चिन्ता, पीर अनि अलिकति के होला भविष्य भन्ने त्यस्तो?
उसले अब हजुर पहिला त अब चिन्ता भइहालेको थियो, पहिला त धेरै नै चिन्ता भइहाल्छ, त्यस्तो भएपछि धेरै चिन्ता थियो। पछि हुँदै गएपछि जब यो गुरुको शरणमा पुगिसकेपछि त्यो चिन्ता अब यहीँ ठिक हुन्छ भन्ने भएपछि त्यो चिन्ता आफसे आफू हट्दै गयो, अब लु यहीँ हो, सबै थोक मेरो यहीँ हो, यहीँ गएपछि ठिक हुन्छ भन्ने भएपछि आफै त्यो चिन्ताहरू बिस्तार बिस्तार हट्दै जाने चिन्ता हुने रहेछ, अब ठिक हुन्छ।
अनि यो धर्मतिर पहिले पनि रुचि यस्तो भगवानप्रति भक्ति थियो
हजुर, धर्म चाहिँ अलिअलि अब जस्तो व्रत लिने भन्ने कुरामा अलि अब कन्टिन्यू त हुँदैन, कहिलेकाहीँ यसो व्रत लिने ओर्ने गरिन्थ्यो, पूजापाठ त भइ नै हाल्थ्यो, धर्म गरिन्थ्यो अलिअलि पूजापाठ चाहिँ।
त दीक्षा लिन्छु भन्ने लागेको थिएन होला पहिला?
पहिला त अब त्यहाँ नपुगुन्जेल त थिएन, त्यहाँ पुगिसकेपछि चाहिँ अब सम्भव भएसम्म बाबु सानै थियो, अलि ठुलो भएपछि लिन्छु भन्ने भयो। अनि बाबु अब दीक्षा लिएपछि झन् राम्रो हुँदै जान्छ भनेपछि चाहिँ अनि त्यहाँबाट दीक्षा लिन गइयो, दीक्षा लियो। बिचमा पनि अब बाबु लिएर जान अलि सम्भव भएन, अलि सानै थियो, अनि त्यही भएर अलि अलि टाइम ग्याप भयो, मन्त्र दीक्षा अलि 8-9 महिनै लाग्यो। त्यसपछि चाहिँ अहिले तन्त्र लेभल 1मा गएर भर्खर लिएर आउँदैछु तन्त्र चाहिँ।
यो अझ माथि जाने त्यस्तो हुन्छ दीक्षाको लेभल पनि होइन?
हजुर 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 हजुर, 21 लेभलसम्म हुन्छ।
21वटा लेभल हुन्छ। हजुर दोस्रोमा हुनुहुन्छ अहिले, पहिलोमा हुनुहुन्छ।
हजुर, पहिलोमा तन्त्र 1मा छु।
अबको इच्छा के छ त, अब के गर्न?
अब कन्टिन्यू गर्दै जाने, लिँदै जाने, माथि माथि बढ्दै जाने।
त्यो दीक्षा लिएपछि के गर्न हुन्छ, के गर्न हुँदैन, नहुने कुरा के हो, गर्नुपर्ने कुरा के हो, के काम गर्नु हुँदैन?
गर्नु हुँदैन भन्नुको।
दीक्षा लिएपछि हुन्छ नि एउटा अनुशासनमा, अब यो काम चाहिँ गर्न नहुने, पहिला यस्तो गरिन्थ्यो अब यो गर्नु हुँदैन, दीक्षा लियो भन्ने होला एउटा हुन सक्छ भने।
हजुर हजुर,
अर्को चाहिँ दीक्षा लिएपछि के के गर्नुपर्छ, फरक के छ दीक्षा लिँदा र नलिँदामा फरक के हो?
दीक्षा नलिँदा अब हजुर
जस्तो खानेकुरा होला नि त, के खानेकुरा खान नहुने, के चाहिँ गर्न नहुने, अनि के चाहिँ गर्नुपर्ने?
खानेकुराहरूमा त खान त प्राय माछा मासु नै खानु भएन, अरू त सबै कुरा अब दरबारमा जोडिसकेपछि माछा मासुहरू चाहिँ खानै भएन।
सबै अरू त सबै भयो होइन, अरू जे पनि गर्न खान पाइयो।
हजुर, अरू खाना ओर्न अरू सबै कुरा पाइयो।
अनि यस्तो चाहिँ गर्नुपर्छ, यस्तो नगर्नु साधना।
अब साधनाहरू बिहान हजुर सम्भव भएसम्म साधना गर्दै जाने, साधनामा अगाडि बढ्दै जाने, जप गर्दै जाने। अब घरमा अब प्राय कामहरू त भइ नै हाल्छ, त्यो कामहरूलाई प्रायोरिटी दिएर चाहिँ साधनामा अघि बढ्दै बढ्दै जाने हुन्छ।
काहीँ काहीँ के पनि हुन्छ भने दीक्षा लिइसकेपछि घर व्यवहारबाट अलि टाढा हुने, घरको कामहरू नगर्ने, खालि साधना ध्यानमै मात्र बित्ने, परिवारलाई समय दिन नसक्ने, त्यो पनि काहीँ काहीँ समस्या हुँदो रहेछ।
हजुर,
जस्तो मैले अब कि सबै एउटैमा लिनु पर्यो।
अब त्यो त गर्दै जानु पर्यो, घर व्यवहार पनि हेर्दै जानु पर्यो, साधनालाई पनि अगाडि बढाउँदै सकभर सकेसम्म सबैलाई समेट्दै अघि बढ्नु पर्यो। अब घर व्यवहार चटक्कै छोडेर साधना पनि भएन, सबै घर व्यवहार पनि हेर्दै साधनामा पनि अगाडि बढ्दै जानु पर्यो।
अनि बाबुले चाहिँ गर्नुपर्ने केही हुन्छ त्यो निको हुनलाई, राम्रो हुनलाई बाबुले चाहिँ यहाँ गर्नुपर्ने केही छ कि पर्दैन?
बाबुलाई अब त्यस्तो केही छैन, बिहान यसो अब उठेछ भने रुद्रीमा सामेल गराउने, अब बिहान अलिक छिटै हुन्छ, दिउँसो चाहिँ टिभीमा म जहिले रुद्री, हजुर रुद्री लगाइदिइरहन्छु, पूजा गर्न जान्छ, ढोग्छ, सँगै बस्छ, आरती गर्छ, घुमाउँछ।
गर्नुहुन्छ बाबुले पनि? ए त्यो परिवर्तन पनि आएको छ है।
हजुर हजुर, म गर्छु भन्छ, म पनि गर्छु भन्छ, आरती गर्छ, ढोग्छ, गएर गर्ने भने गर्छ बाबुले पनि।
अहिले कति वर्षको हुनुभयो बाबु चाहिँ? अहिले चाहिँ 5 लाग्नुभयो।
4 पुगेर 5 को लागि बाबु। हजुर
यो चाहिँ केही वर्ष अगाडिको कुरा हो, 2 वर्ष अगाडि त ऊ भयो होइन।
हजुर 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 हजुर, 2 वर्ष अगाडि वान डे गर्ने ओर्ने गरिरहेको थियौँ। त्यसभन्दा पछाडि चाहिँ अनि बाबुलाई अहिले मैले दीक्षा लिएर आइकन चाहिँ ऊ धेरै राम्रो नै, धेरै नै राम्रो भइरहेछ अहिले बाबु चाहिँ।
हस्, धन्यवाद यहाँलाई जानकारी।
हवस्, धन्यवाद।